नमस्ते, आज म साधन भक्तिको बारेमा बोलिरहेको छु। हाम्रो भक्तिको शब्दार्थ अनुसार चाहिँ भक्तिलाई दुई पार्टमा बाँडिन्छ। एउटा साधनम भक्ति हुन्छ जसलाई सिद्धा भक्ति भनिन्छ, एउटा चाहिँ भज्यते भक्ति जसलाई साधन भक्ति भनिन्छ। सिद्धा भक्ति भनेको हाम्रो साधन भक्ति फलीभूत भएर अनि भगवत कृपाद्वारा प्राप्त हुनेलाई सिद्धा भक्ति भनिन्छ। त्यसैले त्यो हाम्रो हातको रहेन त हाम्रो हातले हामीले प्राप्त गर्न सक्ने भनेको साधन भक्ति हुनाले साधन भक्तिको लक्षण बुझ्नु हामीलाई अनिवार्य हुन्छ। त्यसको लागि नारद भक्ति सूत्र भन्ने होली बुकमा नारदजीले 54औं सूत्रमा बताउनु भएको छ भक्तिको लक्षण कि गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम। त्यसमा कुनै कामना रहित हुनु पर्यो त्यस्तो भक्ति। अनि त्यसमा चाहिँ ज्ञान, कर्म, तपस्या आदिको यो आवरण पनि हुनु भएन। अनि भगवानका जुन श्रीकृष्णका अनुकूल भाव, श्रीकृष्णको अनुकूल भावले अनुशीलन गर्नु पर्यो। जस्तै पाँच भाव छन्, त्यसमा शान्त भाव, दास्य भाव, सख्य भाव, वात्सल्य भाव, माधुर्य भाव। यो भावले अनुकूल चिन्तनसहित भगवानको अनुशीलन गर्नु पर्यो। अनि हाम्रो जुन धर्ममा चाहिँ हाम्रो कर्मकाण्डमा हाम्रो जो चलन छ कि धर्म, अर्थ, काम, मोक्ष भनेर चार पुरुषार्थ भनिन्छ। त्यो पुरुषार्थ भनेको हाम्रो सांसारिकमै पर्छ, भुक्ति र मुक्तिमा। जस्तै धर्म, अर्थ, काम, मोक्ष चार मध्येमा धर्म, अर्थ, काम यो तिनटालाई भुक्ति भनिन्छ र मोक्ष भनेको त अब मुक्ति भइहाल्यो। त्यसैले यिनीहरूलाई यो चार पुरुषार्थलाई भुक्ति र मुक्ति दुईटामा पर्ने हुनाले जबसम्म यो भुक्ति मुक्ति हाम्रो मनबाट हट्दैन, यो भुक्ति मुक्तिको इच्छा मनबाट हट्दैन, तबसम्म यो मनमा भक्ति देवीको भक्ति महादेवीको प्राकाट्य हुँदैन। त्यो सबै सम्पूर्ण मन एव मनुष्याणाम कारण बन्ध मोक्ष हो, सम्पूर्ण डिपेन्ड हाम्रो मनमै रहने हुनाले त्यो मनमा जबसम्म भुक्ति र मुक्तिको इच्छा रहिरहन्छ तबसम्म भक्ति महादेवीको प्राकाट्य मनमा नहुने हुनाले हामीले जस्तै हामी भन्छौँ नि, म सकाम भक्त हुँ भन्छौँ। खासमा भन्दाखेरि सकाम भक्त भनेका द्रौपदी, गजेन्द्र, गजराज हुनुहुन्छ। के हामी उहाँको स्ट्याटसमा छौँ त? हामी त सकाम भक्त पनि भन्न मिल्दैन, किनभने हामीले भगवानको के र संसारको कामना मागिरहेको हुन्छौँ। त्यसैले हामी सांसारिक कामनाका भक्त हौँ। उहाँहरू त द्रौपदी, गजराजहरू त भगवानका भक्त पनि हुनुहुन्थ्यो। त्यस्तो आर्त अवस्थामा, एकदमै त्यस्तो अवस्थामा मात्रै भगवानसँग केही चाहनु भएको हो नि उहाँहरूले त। तर हामी त त्यो हामी यदि सकाम भक्त हौँ भने उहाँहरू के हो त फेरि? त्यसैले हामी त केवल सकाम मात्रै हो, भक्त भन्ने पनि हामीमा लागु हुँदैन, किनकि हामी भगवानसँग पनि संसार मागिरहेको हुन्छौँ। कुनै कुनैले भन्नुहुन्छ मेरो त अहिलेसम्म मैले जे जे मागेको छु सबै भगवान्ले पुर्याइदिनु भएको छ, मेरो त सबै कुरा सुन्नुहुन्छ भगवान्ले भन्नुहुन्छ। यदि त्यस्तो हो भने त्यो वास्तवमै भगवान्सँग भगवत प्रेम, भगवत दर्शन, भगवान्सँग भगवानै माग्ने हो भने त फेरि यो मागिराख्ने बिरामी नै निको भइहाल्थ्यो नि, ऊ नै पाइसकेपछि त। हाम्रो जस्तै अब हामीले चाहिँ गर्दाखेरि चाहिँ साधारणतया चाहिँ ब्रह्मलोक पर्यन्तको भुक्ति त ठिकै हो, तर यो मुक्ति पनि किन खराब त भन्ने एउटा जिज्ञासा हुनसक्छ हामीहरूलाई। त्यसको लागि जस्तै अब भुक्ति भनेको धर्म, अर्थ, धर्म कमाउने, अर्थ कमाउने, काम कामना यस्तो भन्ने जो धर्म, अर्थ, काम भन्ने जो यो तिनवटा पुरुषार्थलाई भुक्ति भनिन्छ। अनि मोक्ष चाहिँ मुक्ति हो। त अब भुक्तिवालामा यदि हामी पर्यौँ भने हाम्रो चाहिँ त्यो जो रहर छ, त्यो कामना गर्ने भुक्तिको कामनाको जो रहर छ, त्यो रहरको सिलसिलामा कहिलेकाहीँ हामीलाई हाम्रो भाग्यवश कहिलेकाहीँ त्यस्ता महात्मा सन्तहरू भेट भयो भने उहाँहरूले चाहिँ भक्तिको बारेमा हामीलाई बताइदिनु भयो र उहाँहरूले भनेकोमा हामीले विश्वास पनि गऱ्यौँ, उहाँहरूसँग शरणागति भएर यदि त्यो बाटो लाग्यौँ भने त हाम्रो मुक्तिको के अरे भगवत प्राप्ति, भक्तिको प्राप्ति हुने सम्भावना रह्यो नि, होइन? भुक्तिमा छौँ भने। तर यदि हामी मुक्ति प्राप्त भइसक्यौँ भने फेरि मुक्ति भनेको त भगवानमा एकैबद्धता भइजानु हो नि, भगवान्मै लीन हुनु, भगवान्मै मिल्नु हो। त्यसपछि के हुन्छ, मुक्ति प्राप्त गरिसकेपछि हामी भगवानमा ऐक्यबद्ध भइसकेपछि फेरि छुटेर अब फेरि रूप लिन सक्दैनौँ। रूप नलिएर प्रेम भक्ति प्राप्त कसरी गर्ने त्यो कुरै भएन। प्रेमको लागि त प्रेमी र प्रेमास्पद हुनु पर्यो नि। त्यसैले मुक्ति अझ खतरनाक।
भन्छन् यो रसिक सन्त जो भगवत प्राप्त जो भगवानका भक्तहरू हुन्छन् उहाँहरूले भुक्तिभन्दा मुक्तिलाई खतरनाक भन्छन्। जस्तै कुनै मिठाई खानाखेरिको जो स्वाद छ त्यसको लागि त हाम्रो एउटा रूप हुनु पर्ला नि, तर हामी के भन्छ मिठाई बनिदिन्छौँ। मुक्ति भनेको मिठाई बन्नु के, त्यो मिठाईलाई मिठाईको स्वाद त हुँदैन नि। त्यसैले अब जस्तै जनक आदि सनक आदि भयो, हाम्रो सनक यो सुकादिक जो उहाँ परमहंस अवस्थाकाले पनि त प्रेम रस प्राप्त गर्नुभयो नि रसिक सन्त जस्तै गरेर भन्ने कुरा आउला। तर उहाँहरू प्राप्त गर्नुभयो, कसरी प्राप्त किन गर्नुभयो त भन्दाखेरि उहाँहरू परमहंस अवस्थामा छँदाखेरि जो उहाँको शरीर थियो त्यो शरीरमा मृत्यु नहुँदै प्रेम रस प्राप्त गर्नुभयो नि त। जस्तै सनकादिकहरू उहाँ वैकुण्ठमा जाँदाखेरि प्रणाम गरेर भगवानको पाउको तुलसीकोबाट प्रभावित हुनुहुन्छ, सुखदेवलाई मन्त्रको प्रभाव हुन्छ, जनकलाई रामको दर्शनको प्रभाव हुन्छ। मृत्यु भइसकेपछि पो परमहंस अवस्थाको व्यक्तिले चाहिँ भगवानमा एकबद्ध हुने हो त। मृत्यु नहुँदासम्म त ऊ अझ पनि जुनसुकैमा पनि स्क्याटर हुन सक्छ नि त उसको भाव। त्यसैले परमहंस अवस्थाको जो मृत्यु नभइसकेको जीवित अवस्थामै भगवानको प्रेमा भक्तिको सम्पर्कमा आएका भएर उहाँहरूले चाहिँ प्रेम रस प्राप्त गर्नुभयो। तर परमहंस अवस्थाको समयमा यदि डेथ भइसकेपछि त अब त्यो परमहंस अवस्थाको व्यक्ति भगवानमा लीन भइसकेपछि फेरि त्यस मुक्ति भइसकेको पर्सनालिटी भगवानबाट निस्केर रूप लिएर फेरि प्रेमा भक्तिको स्वाद लिन सम्भव छैन। त्यसैले मुक्तिलाई भुक्तिभन्दा बढी खतरनाक बताइएको छ। अनि जस्तै हाम्रो अब जस्तै कसैले हुन्छ नि त, अब हाम्रो यदि प्रारब्धमा अर्को कुरा हामी भगवान्सँग माग्नु किन पर्दैन भन्दाखेरि भगवान् सर्वान्तर्यामी सर्वज्ञ हुनुहुन्छ भने हामीलाई के वास्तवमै आवश्यक छ त उहाँलाई थाहा छ नि। हामी बिचरालाई त हाम्रो वास्तविक हित केमा छ त्यो पनि थाहा छैन, माग्न पनि आउँदैन। के माग्दाखेरि हामीलाई ठिक होला त्यो हामीलाई थाहा छ त। त्यसैले उहाँ सर्वान्तर्यामी सर्वज्ञ ईश्वर हुनाले उहाँले हामीलाई वास्तवमै चाहिएको कुरा त उहाँलाई थाहा हुन्छ नि, वास्तवमै हाम्रो हितकारी कुरा। त्यसैले आफ्नो जीवन डोरी उहाँलाई सुम्पिदियो भने त उहाँले जसरी चलाउनुहुन्छ चलाउनुहुन्छ। हामी बाटो भएर माग्न लाग्यो भने त फेरि त्यो हाम्रो लागि सस्टेनेबल हितको कुरा थियो कि थिएन हामीलाई त थाहा छैन, फ्युचर त हामीले देखेको छैनौँ नि। त्यसैले अन्धाधुन्द माग्नुभन्दा उसैलाई जिम्मा लगाइदिने। अनि अर्को कुरा प्रारब्धमा संस्कारवश जो प्राप्त भएको कुराहरू हुन्छ त्यो त भगवान्लाई गाली गर्दा पनि पाइन्छ होइन। प्रारब्धमा नभएको कुरा चाहिँ जति प्रेयर गरे पनि पाइँदैन, राम्रो कुरा पनि नराम्रो कुरा पनि। त्यसैले संसारमा त राम्रो र नराम्रो सबै कुरालाई त भगवत कृपामा त खास त भगवान्ले भागवतमा भन्नुभएको छ नि त, रियलमा मेरो कृपा जोसँग हुन्छ त्यसको म संसार हरण गर्छु त भन्नुभएको छ नि त। त्यसैले रियलमा त भगवत कृपा हुनुको एउटा इक्जाम्पल हो संसारको अभाव, सांसारिक वस्तुको अभाव नै भगवत कृपा हो भनेपछि त भगवान्ले चाहिँ बलैगरी संसार त दिनुहुँदो रहेछ नि त आफ्नो वास्तवमै जसको हित चाहनुभएको छ, जो त्यस्तो चाहिँ क्यान्डिडेट जो हाम्रो संसार संस्कारवश प्रारब्धवश हामीले पुण्य कमाएका हुन्छौँ, भाग्य सौभाग्य कमाएका हुन्छौँ, त्यस्ता व्यक्तिलाई त वास्तवमै संसार नदिँदा रहेछ नि त भगवान्ले। संसारको अभाव हुनु नै, सांसारिक वस्तुको अभाव हुनु नै भगवत कृपा हो भनेर त भागवतमै आउँछ, भगवान्कै वचन छ। त्यसैले हामीले अर्को कुरा जस्तै कुनै आमाले आफ्नो बच्चालाई चाहिँ स्कुल जाँदैन भन्दाखेरि पिटी पिटी पठाउँछन्, तर होइन ल ठिक जाने मन छैन भने नजाऊ नि त भन्दै बसाउँदै गर्ने हो भने त के उसको हितमा छन् त ती आमा? छैनन् नि। हो त्यस्तै हो, हामीले माग्यो भन्दैमा भगवान्ले दिँदै गर्ने हो भने त अब सबै कुरा त पुरा हुँदैन। अनि फेरि त्यसपछि त एक न एक दिन हामीलाई चाहिँ संसार पाएकोमा, संसारिक कामना पूर्ति भएकोमा हामी भगवत कृपा सोध्छौँ, अनि संसारिक कामना पूर्ति नभएकोमा चाहिँ भगवान रिसाएको भगवत कोप सम्झन्छौँ भने त हुन त त्यही न्युले, त्यही कामनाकै न्युले भए पनि भगवानको कृपाको अनुभव त गर्यो, राम्रो त हो, तर भविष्य त खतरनाक भयो नि, किनकि भविष्यभरि त्यस्तै नै कामना पूर्ति हुँदै गर्ने हो भने ग्यारेन्टी त छैन। कामना पूर्ति भएन भने फेरि जो त्यो भगवत कृपा अनुभव गरेको थियो त्यो भगवत कृपाको अनुभव हुँदैन। अब भगवत कोपको अनुभव हुन्छ उल्टै। भगवानप्रति अनुकूल थियो भावना, अब चाहिँ प्रतिकूल बन्न सक्छ। हो, त्यसकारण यो सांसारिक कामनाको चाहिँ इच्छा राखेर मनबाट भगवानलाई त्यसरी पुकार्नु भनेको एकदमै खतरनाक कुरा भयो। त्यसैले यो दिमागबाटै हटाइदियो भने अनि त्यसपछि त्यसैलाई त्यही मनमा भएका कामनाहरूलाई भगवानपट्टि मोल्ड गरिदिने, मोडिदिने। संसारको कामना जति पनि छन् ती कामना भगवत सम्बन्धी गराइदिन सक्यौँ हामीले भने त्यो नै हाम्रो बुद्धिमानी हुन्छ। अनि त्यसपछि हामीलाई जो सांसारिक जो रोग छ, भवरोग भन्छ यसलाई, हामीलाई चाहिँ धर्म अर्थ काम मोक्षको जो रोग छ त्यो रोग पनि लागेन, किन हाम्रो चाहिँ मोल्ड भइसक्यो, उतापट्टि जोइन भइसक्यो। अनि हो त्यसरी त्यही जो कामना संसारप्रति हुन्छ हामीलाई, त्यही कामनाहरूलाई मोड्न सक्यौँ भगवततिर, भगवत क्षेत्रतिर भने त्यो हो साधना भक्ति। अनि त्यसमा चाहिँ गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमान भनेको गुणरहित भनेको त त्यसमा कुनै ऊ छैन, मतलब त्यसमा चाहिँ कर्मकाण्डको, तपस्याको, ज्ञानको कुनै त्यसको त्यो लेप छैन, आवरण छैन। अनि कामना रहित भयो। अनि प्रतिक्षण वर्धमान, त्यो भक्ति कस्तो हुन्छ त प्रतिक्षण बढ्दै जान्छ। हामीलाई जस्तो सुकै अवस्था आए पनि हाम्रा कामना पूर्ति, संसारिक कामना पूर्ति भए नभए, अनुकूल प्रतिकूल जस्तो सुकै अवस्थामा पनि हामीलाई भगवान सम्बन्धी अनुकूल्यस्य चिन्तनम प्रतिकूलस्य वर्जनम यो स्वभाव बन्छ। कुनै पनि हालतमा हामी भगवानप्रति प्रतिकूल सोच्नै सक्दैनौँ, त्यो भावना अनि हाम्रो बन्छ। अनि त्यसपछि त्यो भक्तिको अनि प्रतिक्षण वर्धमानम, प्रतिक्षण त्यो भक्ति बढ्दै जान्छ, किनकि प्रतिकूल सम्भावना नै रहेन नि त, फिलिङ नै आउँदैन नेगेटिभ। प्रतिकूल फिलिङ नआएपछि त अनि हाम्रो भक्ति प्रतिक्षण वर्धमान वृद्धि हुँदै जाने भयो प्रतिक्षण। यो हो साधन भक्ति, यो साधन भक्तिको यो लक्षण। यदि यति सबै हाम्रो फिलिङ हामीले आफूलाई नै हामी आफै क्यालकुलेट गर्न सक्छौँ के छ त हाम्रो मनोभाव, होइन भने इम्प्रुभ गर्नु पर्यो, कामना रहित हुनु पर्यो। मैले तप गरेको छु, कर्मकाण्ड गरेको छु, मैले ध्यान के अरे यो दान गरेको छु, यसले गर्दा मेरो भक्ति बढ्छ भन्ने त्यो पनि फिलिङ हुनु भएन, यो नगण्य कुरा हो, यसले हुन सक्दैन होइन भन्ने त्यो कन्फिडेन्स हुनु पर्यो। अनि मनमा चाहिँ जुन सांसारिक कामना छ त्यसलाई चाहिँ भगवत सम्बन्धी कामना बनाउन प्रयास गर्दै रहनु पर्यो। अनि त्यसपछि त्यस्तो किसिमको भक्ति अनुकूल्यस्य चिन्तनम प्रतिकूल्यस्य वर्जनम हुँदै भगवान्ले जुनसुकै हामीलाई जस्तोसुकै अवस्थामा परे पनि हामी भगवान्को ले मलाई नराम्रो गर्यो भन्नेतिर कहिले त्यो फिलिङ नै आउँदैन। अनि त्यसपछि भक्ति वृद्धि हुँदै जान्छ। यो हाम्रो साधन भक्तिको लक्षण। नारदजीले नारद भक्ति सूत्र भन्ने भक्ति सम्बन्धी उहाँले विशेष बुक बनाउनु भएको, त्यसमा सूत्र सूत्रमा लेख्नु भएको छ। त्यसको 54 सूत्रमा यो छ, गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम। यो भक्ति साधन भक्तिको लक्षण। अब यो साधन भक्ति फलीभूत भएपछि हामीले सिद्धा भक्ति प्राप्त गर्छौँ, जो सिद्धा भक्ति भगवत कृपाद्वारा प्राप्त हुन्छ। त्यसैले यतिसम्म हामीले यो साधन भक्तिका यी जो लक्षण बताइए यसमा चाहिँ केही हामीसँग होला, केही इम्प्रुभ गर्नुपर्ने होला, आफूलाई आफै क्यालकुलेट गर्दै इम्प्रुभ गर्दै प्र्याक्टिस गरेपछि अनि त्यो प्रतिक्षण वर्धमानम बनाउन सक्यौँ भने अनि त्यसका हामी अलिअलि त्यो क्लासमा चल्न सक्ने भयौँ। साधन भक्तिकोबाट सक्सेस हुँदै गएपछि अनि सिद्धा भक्तिको प्राप्तिमा भगवान्ले क्यान्डिडेटमा हामीलाई पनि राख्न सक्नुहोला। अब म दोस्रो एपिसोडमा पनि हाम्रो कामनाको सम्बन्धी कस्तो कामना के के त्यसको बारेमा एउटा एपिसोड अर्को बनाइरह हो। अहिले चाहिँ साधन भक्तिको लक्षणहरूको बारेमा बताएँ। मेरो च्यानल सब्सक्राइब गर्नुहोला, आफ्नो विचारहरू कमेन्ट्स थ्रु राख्नुहोला। नमस्ते।